Hello guys, everybody, good morning, शुभ प्रभात। यतिखेर हामी सिलगढीदेखि नर्थ सिक्किम यात्राको लागि निक्लेका छौँ। भर्खरै यतिखेर हामी मेन बाटोमा निक्लिसकेका छौँ। हाम्रो साथमा हुनुहुन्छ एउटा नेपाली भाइ पनि हुनुहुन्छ ड्राइभिङको लागि। उहाँले गाडी ड्राइभ गरिरहनु भएको छ। बाटो एकदम चाहिँ साँघुरो रहेछ, मसिनो बाटो, अलि अप्ठ्यारै रहेछ बाटो। घुम्नलाई धेरै राम्रो ठाउँ रहेछ। यहाँ हामी चारजना एउटा गाडीमा, टोयोटाको गाडीमा हामी चारजना साथी गइरहेका छौँ नर्थ सिक्किम घुम्नको लागि। मान्छे छ, बहुत राम्रो पुल रहेछ। अहिले मान्छेहरू पुरा पुलमा भिड छ, फोटोहरू सेल्फीहरू लिने, भिडियोहरू बनाउनको लागि। बाटो एकदम खराब छ साथी हो। बाटोमा पहिरो गएर यहाँ बनाउँदैछ डोजरले, पत्थरहरू खसेको थियो, ढुङ्गाहरू, त्यसलाई पन्साउँदैछ एकछिनमा। अब हामी वेट गरेर बसेको, एकछिन बाटो खोल्यो भने हाम्रो फेरि यात्रा निरन्तर अगाडि बढ्नेछ। वा बाटो हेर्नु, गाडी नचढेर है, चढाइमा हाम्रो गाडी नै नचढेर साह्रो गाह्रो भयो, पुरा धुवा नै निक्लेको टायरदेखि। यहाँ सिक्किम पुलिसले पनि धेरै चाहिँ हेल्पफुल रहेछन् होइन, राम्रो। हेर्नु फेरि अगाडिको लागि यात्रा सुरु भयो हाम्रो। हाम्रो शेरवानीबाट अगाडि नै हामी धेरै अगाडि पुगिसकेका छौँ। ठ्याक्कै ठाउँको नाम थाहा भएन। धेरै राम्रो हेर्नलाई, एकदम राम्रो ठाउँ। हाम्रो नेपाली भाइ एकदम चाहिँ राम्रोसँग ड्राइभ गरिरहनु भएको छ, त्यस रमाइलो है, एकदम खुसी लाग्यो सँगै नेपाली भाइले ड्राइभ गरेर हिँड्ने पाउँदाखेरि। बाटो धेरै खराब अहिले, किनकि बर्खाको सिजन जस्तो भइरहेको कि बरफ पर्ने सिजन भएको कारणले गर्दा ठाउँ ठाउँमा पानी परिरहेको, बाटो एकदम चाहिँ किचड हिलो भइरहेको थियो। त्यो भएर पनि गाडी चाहिँ चढ्न धेरै मुस्किल के, बाटो पनि फेरि प्लेन छैन कि, एकदम चाहिँ अप्ठ्यारो खपर होइन, एकदम चाहिँ चढाइ भएको ठाउँ छ। त्यही पनि हाम्रो यात्रा कन्टिन्यू छ, रोक्ने छैन। हामी आज चुङथाङ भन्ने ठाउँमा गएर रोकिने हल्ट गर्नेछौँ। हामी निरन्तर हिँडिरहेछौँ, रमाइलो छ। नेपाली भाइले एकदम चाहिँ राम्रो गाना, नेपाली गाना लगाएर मजाले इन्जोय गरेर हिँडिरहेछौँ। भोक पनि लागिरहेछ, ठ्याक्कै खाना खाने ठाउँ भेटिरहेको छैनौँ। बिचमा भेट्यो भने पक्कै रोकिनेछौँ, खाना खानेछौँ, त्यसपछि अगाडि बढ्नेछौँ। एकदम रमाइलो छ दृश्य, पुरा हाम्रो नेपालको गाउँको जस्तै यो नर्थ सिक्किम हो। हेर्नुहोस्, मजाले हेर्नुहोस् गाइस, धेरै रमाइलो छ ठाउँ होइन। पुरा लेक हो कि, एकदम चिसो मौसम भएको लेक। यहाँको मान्छेहरू पुरा यहाँको मतलब भोटेहरू जातिहरू छ, पुरा बौद्धिस्ट धर्महरू मान्छ। आफ्नो घरमा पनि त्यो फ्ल्यागहरू गाडिरहेछ। यो ठाउँमा सुन्तला है, भोगटेहरू यस्तो यस्तो एकदम स्याउहरू यस्तो चिज प्रशस्त मात्रा पाइन्छ। एकदम ठुलो एउटा राम्रो पुल बिचमा हिँड्दा हिँड्दा आइपुग्यो। एकदम कति सुन्दर खोला भयो, मजा बगिरहेको छ ल ल नदी है। यो टिस्टा नदी ए होला सायद, मलाई ठ्याक्कै थाहा भएन। यहाँ हाम्रो भाइहरू हुनुहुन्छ, भाइहरू फोटो यहाँ।